होइन।
मलाई एउटा कुरो के भन्छु नि, तपाईँ रिसायो रिसाउनुहोस्, खुसायो खुसाउनुहोस् होइन, तपाईँसँग भ्युवरसिप हुन्छ एउटा कुरो म मान्छु, यो मैले मात्र नभएर सम्पूर्ण साथीभाइले पनि देखि पनि राख्नु भएको छ। तर ती सबै भ्युवर्सहरू तपाईँलाई माया गर्ने मान्छे होइन नि त। जस्तै अहिले तपाईँकोमा अघि 5000 5500 थियो, त्यो जगत डोङमा कति थियो? 400-500 थियो, तर पनि तिनले धोबी हाने त हानेन र। मान्छेले इच्छा पछाडि काम गर्छ। त्यो गर्दाखेरि म तपाईँलाई अर्को कुरो के भन्छु भने,
होइन, यस्तो थियो, हिजो मैले जितेको पनि आज उनले जिते त जित हार त भइहाल्छ।
तर तपाईँको यस्तो कि माल्दै भने नि त, हामी दुईजनाले गर्दाखेरि अरूलाई कसैलाई पनि नजोडौँ, हामी दुईजना मात्रै हो अहिलेको भाइरल टिकटक भनेको छ। माल्दै तपाईँलाई भने नि त, तपाईँको भिडियो विगतको आफ्नो त्यो नभुल्नु क्या माल्दै। म तपाईँलाई के भन्छु, तपाईँलाई नभन्दा सबैलाई देखिरहेको छ। राज भाइले मलाई फलो ब्याक दिएन, एटलिस्ट ओली किङ त मसँग साथी हुनुहुन्छ, राज भाइ चाहिँ घमण्डी छ भन्ने कुरा गर्दाखेरि, तर घमण्डी म होइन मलाई, तपाईँ हुनुहुन्छ, धेरै तपाईँ घमण्ड गर्नुहुन्छ क्या माल्दै। घमण्ड सबैभन्दा मान्छेको शत्रु नै घमण्ड हो क्या, रिस हो क्या माल्दै, बुझ्नुभयो नि। यसलाई अलिकति कन्ट्रोल गर्नु होला एउटा भाइ सम्झेर होइन। तपाईँहरू दुईजना हुनुहुन्छ, खेल्नुहोस्, बिउ र तपाईँ खेल्नुहोस्, रमाउनुहोस्, भ्युवर्सलाई इन्टरटेनमेन्ट दिनुहोस्, त्यो तपाईँको ठाउँमा छ। तपाईँको शब्द बारेमा म एक शब्द पनि नराम्रो पनि बोल्दिनँ, बोलेको पनि थिइनँ र बोल्ने पनि छुइनँ, आउँदो दिनमा पनि म बोल्ने होइन, तपाईँको बोल्दै बोल्दिनँ क्या, त्यो मान्छे त्यो टाइपको मान्छे हो। अनि अर्को कुरा हो के भने नि माल्दै, तपाईँकोमा भ्युवरसिप राम्रो छ, यी भ्युवर्सहरूलाई कसरी आफ्नो हातमा ल्याउने हो राख्नुहोस् क्या। मान्छेलाई मौका एकचोटि मात्रै आउँछ, बुझ्नुभयो नि, बारम्बार आउँदैन मलाई। यसरी नै घमण्ड गर्दै जानुभयो नि तपाईँको त्यो हामी छोरा मान्छेको मात्रै, तपाईँको मात्रै हामी छोरा मान्छेको त्यो तुन्द्रुङ्ग परेको तुन्तुरी छ नि, हो त्यो लन्द्रङ्ग यस्तै डुकुलन्ट्याङ हुन्छ, बुझ्नुभयो नि।
उता बिउ छ के न, त्यस्तो नबोल्नु फेरि।
त्यो भएको कारणले गर्दाखेरि माल्दै अलिकति आफूले पनि कमी कमजोरी आफ्नो रिसलाई पनि कन्ट्रोल गर्नु होला, नत्र भने तपाईँलाई भन्दाखेरि मलाई दोबर तेब्बरै आउँछ क्या मलाई यसरी नराम्रो शब्द बोल्नुको लागि।
ल ल ठिक छ राज भाइ, अब त्यो चाहिँ छोडिदिउँ, अब चाहिँ त्यो ब्लक खोल्नुहोस्, हामी मिलेर फेरि खेल्नुपर्छ, सबै मिलेर खेल्ने हो आगामी दिनमा होइन। बिउसित पनि खेल्ने हो, तपाईँसित पनि खेल्ने हो, तपाईँसित झन् धेरै खेल्छु म, कालु पनि हाम्रै मान्छे, सुरज पनि हाम्रै मान्छे, हामी चाहिँ मनमुटाव राख्नु हुन्न क्या, कहिलेकाहीँ अब हामीबाट पनि गल्ती हुन्छ, अब त्यस्तो परिस्थिति
अब
होइन, मेरो पनि मन दुखाएको छ राज दाईसँग, त्यो कुरा गर्न पाउँछु कि पाउँदैन भन्नु, म टाइम दिनु होला है।
आउँछ क्या।
कालो भन्नु, कालो सुन्नु।
ल गर्नु।
यस्तो अब माइल दाई र बिउको होइन प्रेम कथा सबैले सुनेकै हो टिकटकमा, यो नौलो पनि होइन राज दाई होइन। अनि माइल दाईलाई तपाईँले हिजो ढ्याक्कै ब्लक हानेर अनि मलाई राम धुलाई अनि बिउलाई चाहिँ एकदमै 50-60 हजारको गिफ्ट गरेर तपाईँले अनि मलाई धोपी हानेर तपाईँले के साबित गर्न खोज्नु भएको?
बिउले यहाँ सुन, अब म यसको नि स्पष्टीकरण दिन्छु ल, अब दिनै पर्ने भयो भने चाहिँ टिकटकमा, नत्र भने मान्छेले फेरि अर्को हेरे के गर्यो भनेर थालिहाल्छ।
होइन, माइल दाईलाई ब्लक गर्दै अब बिउ मेरो आफ्नै एकलौटी हो भन्ने सोच हजुरको हो कि होइन?
यहाँ सुन, म यसको कालो, यहाँ सुन, बिउलाई मैले हिजो गएर किन सपोर्ट गरेको भन्दाखेरि बिउले एकपल्ट म एकजना विदेशीसँग खेल्दाखेरि बिउले सबै कुटुङ बोलायो उसको त्यो त्यतिखेर रोशन, त्यो रोशन थियो नि, रोशन त्यो के अरे भेन्सी अनि यो बिउ अनि अर्को अर्को गरेर मलाई बोलाएर ल्याएर लगभग त्यतिखेर मलाई
हेर्छु। किसान खेल्दाखेरि हो, के भन्छ उसको नाम, त्यो के भन्छ उसको नाम,
4 लाख जति हानेको थियो त्यतिखेर क्या।
रवि खेल्दाखेरि 4 लाख हान्यो, 1 लाख मैले हालेँ।
त्यति बेला मलाई यति धेरै सपोर्ट गरेको मान्छे,
अनि दुनियाँ विदेशीको रिस ल्याएर अफिसियल कालोलाई पोखेर तपाईँले मन ठन्डा एकदमै चिसो भयो, तपाईँको कलेजो ठन्डा भयो दाइ।
त्यही भएर यसै साथी साथी खेलेको बेला मलाई सपोर्ट गर्नु मन लाग्दैन क्या।
मजा गरेको दाइ, सिरियस नहुनु, मैले मजाक गरेको।
अनि अब अब यतिखेरै म अब माल्दाकोमा भ्युवर्स कति हुनुहुन्छ होइन, अब कालोकोमा कति छ, बिउकोमा कति छ, मेरोमा 3600 छ होइन, जिन्दगी पनि 36मै चलिरहेछ, उमेर पनि 36 हो।
त्यस्तो
त्यो भएको कारणले गर्दा एउटा के भन्छु भने अघि एउटा कुरो के भइदियो भने जगत डोङ भाइ पनि सुन्दै सुन्दैछ भने भाइ यहाँ सुन भाइ, जगत डोङले हिजो जस्तै एउटा म्याच खेल्यो, त्यतिखेर के भन्दाखेरि मलाई अब हेल्पिङ ह्यान्ड्स जस्तो भयो, एउटा सहयोग गर्ने भन्ने टाइपले खेल्यो। साथीभाइहरू सम्पूर्णले जति आफ्नो सक्ने तर्फबाट सपोर्ट गरे जगत डोङमा, नगरेको होइन, मैले पनि गएर उसलाई अलिअलि गरिदिएँ। अनि त्यसपछि त्यहाँदेखि त्यसको 2 दिन पछाडि गएर उसले मलाई दुईवटा युनिभर्स एउटा लाइन हानिदियो, हेर्नु है, दुईवटा युनिभर्स एउटा लाइन हाने जगत डोङले मलाई। अनि त्यसपछि त्यहाँदेखि मैले के गरेँ भन्दाखेरि त्यहीँ मलाई त अब अप्ठ्यारो लाग्यो। त्यो भएपछि मैले उसलाई भोलिपल्ट गएर चाहिँ मैले उसलाई 9 गेम कि 10 गेम चाहिँ मैले कन्टिन्यू, तर मैले युनिभर्सल लाइन चाहिँ हानेन, किन भन्दा म त्यस्तो मूर्ख मान्छे पनि होइन होइन।
गाइजहरू उताको गफ सुन्दै गरौँला।
तपाईँको अब म धेरै लामो समय बस्ने भइसकेपछि त उसलाई म सानो सानो गरेर मैले 10,000, 5,000, 17,000, 18,000, 25,000, 35,000 बुस्टिङ सुस्टिङ लगाएर 75,000 त्यस्तोसम्म मैले हानिदिएँ क्या उसलाई।
त्यतिखेरको मैले हानेको सपोर्ट चाहिँ नदेख्ने, अनि उसको एउटा युनिभर्स, दुईटा युनिभर्स चाहिँ एउटा लाइन मात्रै देख्ने मान्छेहरूले, स्पेसली मैले नारायण ढकाललाई भन्दैछु, मैले नारायण ढकाल बाजे तपाईँ मर्ने बेलामा त्यो एउटा नेपाली भनाइ छ नि, मान्छे बुढो भयो भने निउ खोज्छ अरे, बुढो रुख भयो भने बाटो छेक्छ अरे भन्छ। हो, त्यस्तो काम नगर्नु होला, बुझ्नुभयो नि? म पनि बुझ्छु नि त मान्छेले मलाई किन युनिभर्सल लाइन हान्छ भन्ने कुराहरू। डङडङ आएर अब यता हान्छ नि उता गएर त्यस्तो कुरा गर्नु भएन नि त, त्यो राम्रो कुरो हो त। मैले पनि जगत डङलाई कुनै समयमा मैले त्यस्तो अप्ठ्यारो परेकोलाई मैले सपोर्ट गरेको मान्छे हो त। तर मैले जगत डङलाई के भनेको छु भने, भाइ मलाई एउटा फुल पनि नहान भनेर मैले मेसेज लेखिदिएछु। तिमीलाई मैले कोइन हानेको मैले तिमीलाई फर्काइदिइसकेको छु। तिमीहरूको लेनदेन व्यवहार के कस्तो छ तिमीहरू उता गएर मिल, तर मेरो कुरा पनि नगर्नु। मैले तिमीले मलाई हानेको गिफ्ट मैले अस्ति बिग म्याच पनि हानिदिएको थियो र अर्को पालि त्यो उसले मलाई युनिभर्सल लाइन हानेपछि मैले गएर उसको गिफ्ट मैले ब्याक गरिदिएको, नहान्नु भनेर भनेको मैले। त्यो हान्दाखेरि विवाद हुन्छ मान्छे भन्ने किन म अर्कोको झमेलामा किन पर्ने, मलाई किन दोष तिमीहरूले यसरी? अनि एउटा कुरो कस्तो भने मेरो साथीभाइहरू, म अझै पनि भन्छु साथीभाइहरू जति पनि अब गिफ्टर त गिफ्टर भइहाल्यो, तर यहाँ चाहिँ कस्तो खालको ट्रेन्ड छ भने अब म पनि लाइभ बसिरहेको हुन्छ नि, म पनि सानो सानो कता कता आफूले सक्दै यस्तो यस्तो पसेको भने म जिताएर म भरिसकेर निक्लिने प्रयास गर्छु। हो यस्ता खालको सबै होस्टरहरू हुन्छ। म ती होस्टरहरूलाई अब समग्रलाई चाहिँ म भन्दिनँ, कति केही होस्टरहरूलाई यहाँ आएर हान्यो अनि उता गएर कुरा गर्ने काम नगर्नु होला। मैले अहिलेसम्म हानेको मैले कुनै मान्छेलाई मैले कुरा गरेको छु यसरी गएर, मैले कति चाहिँ पैसा हाने होला पहिला, मैले कुनै ठाउँमा मैले कहिले कुरा गरेँ, मैले कहिले गर्दैन र गर्ने पनि छुइनँ, किनकि गिफ्ट भन्ने के हो भन्ने कुरो मैले बुझेको छु। हुन त म अन्डर एसएलसी हो कि, तर यहाँ धेरै विद्वानहरू छन् र तिनीहरूले बुझ्दैनन् क्या के अरे गिफ्टको अर्थ के हो भन्ने कुराहरू। त्यो कुराहरू एकदम बुझ्नु जरुरी छ। अनि त्यही कारणले म नारायण दाईलाई के भन्छु भने, अघि मैले मुख पनि छाड्थेँ क्या आवेशमा, माल्दाको रिस पनि थियो, मैले त्यतै पोखाइदिएँ सबै। अनि म के भन्छु भने नारायण दाजु तपाईँलाई होइन, तपाईँले तपाईँहरूको कारोबारहरू कहाँ के कस्तो भएको थियो, तपाईँले गिभ एन्ड टेकमा खेल्नुहुन्छ कि के गर्नुहुन्छ, अथवा पैसा जिले गरेर खेल्नुहुन्छ कि, त्यो तपाईँको ठाउँको कुरो, मलाई नलाउनु होला, बुझ्नुभयो नि। मैले फेरि तपाईँहरूलाई फेरि म भइसकेँ, म साथीभाइहरूलाई कसैलाई पनि मन नदुखाउने, म त्यही इन्टेन्सनले अहिले म लाइभ चलाइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मलाई बाध्य नबनाउनु होला। तपाईँहरू आफ्नो लाइफ चलाउनुहोस्, आफ्नो ब्लडमा तपाईँहरू के के गर्नुहुन्छ साथीभाइहरू, तपाईँहरूले एकअर्कामा माया प्रेमको कुरा गर्नुहुन्छ कि तपाईँहरू बाँच्नुहुन्छ कि गीत गाउनुहुन्छ कि तपाईँहरू नाच्नुहुन्छ कि तपाईँहरू कविता भन्नुहुन्छ कि, त्यो तपाईँहरूको ठाउँमा छ। तर यसरी मान्छेलाई नाम ड्र्याग गरेर लाइफ नचलाउनु होला भन्न चाहन्छु म साँच्चै नै। मैले नारायण दाजुलाई भनेको है, नारायण ढकाल दाजुलाई
हो शिवजी, अब तपाईँले पनि।
मैले नारायण दाजु त सबै सुन्दै हुनुहुन्छ नि, अहिले पनि भन्दैछु तपाईँलाई म, युनिभर्सल लाइन गएर हान्ने भनेर भन्छ, अब नाम बताउनु नि भनेर भनेको, अनि लास्टमा त मै रहेछु त अन्त, जगत डङले नि खुद भनिरहेछ त अन्त। राजगुरुङ दाइले पनि मलाई एकताल धोपी खाएर मलाई आएर धेरै सपोर्ट गर्नुभएको कारणले गर्दा मैले दाइलाई पनि सपोर्ट गरेको हो भनेर भने।
ल ल, अब यस्तो छ क्या राजभाइ, अब ठिक छ, टिकटकमा कुराहरू आउँछन्, अब यो टिकटक जो त्यस्तै छ, अब कोहीताहरू त आपसमा चाहिँ झगडा गर्छन् भने टिकटकमा पनि अब हामी कहिले कस्तो कहिले कस्तो, सधैँ मुड एउटै हुन्न, सधैँ एउटै चाहिँ ऊ हुँदैन होइन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, यसलाई चिर्दै गएर हामी मिल्नुपर्छ। त्यही भन्छु मैले, मिलेको जस्तो राम्रो अरू केही पनि होइन कि। आफ्ना गल्तीहरू स्वीकार गर्ने, अगाडि बढ्ने, मिल्ने, फेरि चाहिँ नपरो भाइ भाइ हुने गर्नुपर्छ कि, मैले त्यही भन्छु। किनभने तपाईँ हामी चाहिँ अब यो।